तपाईँको कुन पार्टीसँग टक्कर भइरहेछ?
होइन, मेरो कुनै पार्टीसँग टक्कर छ, न कुनै दलसँग छ, न मेरो कुनै नेतासँग छ, न कोही उम्मेदवारसँग छ। म जनताको मनमा छु, जनताले मलाई मत दिन्छ, जनताले मलाई त्यो ठाउँमा विजय गराउँछ।
नमस्कार दर्शक महानुभावहरू, एनपी टिभीमा म यहाँलाई स्वागत गर्न चाहन्छु। यतिखेर हामी मुख्य निर्वाचनको कार्यालय निर्वाचन क्षेत्र नम्बर 2 को निर्वाचन अधिकृतको जुन कार्यालय छ जिल्ला समन्वय समितिको यो गेटबाट भर्खरै आफ्नो मनोनयन दर्ता गराएर नेपाली काङ्ग्रेसका पुराना एकजना नेता तर स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गराएर बाहिर निस्किनु भएको छ राजेश्वर साह तेलीजी। उहाँको म संक्षिप्त प्रतिक्रिया लिन्छु। राजेश्वरजी, यो उम्मेदवारी दर्ता गराउनु भएको थियो, गराउँ कि नगराउँ भने तपाईँ अन्जसमा पनि हुनुहुन्थ्यो, दोधारमा हुनुहुन्थ्यो, तर अन्तमा तपाईँ आएर उम्मेदवारी दर्ता गराइ नै सक्नुभएको छ। के प्रतिक्रिया दिन चाहनुहुन्छ जनता क्षेत्र नम्बर 2 को वासीलाई, पर्सावासीलाई के मेसेज छ राजेश्वर साह तेलीको?
पहिला तपाईँले जुन भन्नुभयो, हाम्रो यसमा कुनै असमञ्जसको कुरा निकाल्नु, असमञ्जस हाम्रो क्लियर थियो। हाम्रो पहिलेदेखि 4 बजे हामी निर्वाचन कार्यालय पुग्छु र हाम्रो आफ्नो मनोनयन पत्र दर्ता गराउँछु भनेर हाम्रो पहिलेदेखि प्लानिङ थियो। त्यो प्लानिङकै हिसाबमा हामीले अब 4 बजेको 5-10 मिनट अगाडि पछाडिको हामी हिसाबमा आएको, कसैसँग हामी प्रभावित भएर या कसैको प्रभावमा परेर या कसैको दबावमा परेर या कसैको आग्रह पूर्वाग्रहमा हामीले स्वतन्त्र उम्मेदवारी दिएको होइन। हामीले जुन अहिले वर्तमान अवस्था छ, जुन अहिले हाम्रो वर्तमान अवस्थामा हाम्रो यहाँको जनताले जुन चाहेको छ, युवाले जुन चाहेको छ, सोचेको छ, भ्रष्टाचार मुक्त समाज, सुशासनको कुरा गरेका छ, किसानको कुरा गरेका छ, शान्ति सुरक्षाको कुरा गरेका छ, हक हितको कुरा गरेका छ, हरेक समस्याको समाधानको लागि परिवर्तनको कुरा गरेका छ, रूपान्तर र पुस्तान्तरणको कुरा भएको छ। तपाईँले पर्सा जिल्लामा तपाईँ आफै मिडियाहरू हुनुहुन्छ, विगत तपाईँहरूले पनि कति वर्षदेखि यहाँ हेर्नुभएको छ। सायद यहाँ उभ्नुभएका हाम्रा युवाहरू जति हुनुहुन्छ उहाँहरूको हजुरबुबाले भन्दाले दादाले बाबाले जुन मत खसाल्नु भएको छ, उहाँ त्यही उम्मेदवार आज पनि छन्। बुवाले पनि त्यही मान्छेलाई उम्मेदवार भोट दिनुभएको छ, छोराले पनि दिनुभएको छ। छोरा हुँदाहुँदै पनि अहिले त्यसको छोराको पनि बालबच्चाहरू सन्ततिहरू पनि दिएका छन्।
भनेपछि बाघी हुने अवस्था आयो नेपाली काङ्ग्रेसमा।
बागीलाई नभन्नुहोस्, म कसैको यो बागीको कुरा होइन।
तपाईँलाई बाघी हुने अवस्था किन आयो नेपाली काङ्ग्रेसमा?
हामीले नेपाली काङ्ग्रेसमै रूपान्तर र पुस्तान्तरणको कुरा गरेका थिए, हामीले त्यसलाई आशा हामीले गरेका थिए। पुस्तान्तरण र रूपान्तरणका कुरा हुन्छ। भर्खर तपाईँले विशेष महाधिवेशनमा पनि त्यो कुराहरू वक्तव्यहरू प्रष्टै आएका हो, क्लियर हो। तर त्यो अनुसार के पर्सा जिल्लामा भएको हो? त्यो अनुसार हामीले यहाँ सबै उम्मेदवारीको लागि हामीले सबैले प्रयास गरेका थियो, तर सम्बन्धित ठाउँमा हाम्रो पार्टीका जिम्मेवार साथीले त्यो कुरा बुझिदिनु भएन। यहाँको पर्सा जिल्लाको आवाज जुन छ, जनताको आवाज छ, त्यसले बुझेर पार्टीले निर्णय गर्नुपर्ने हो।
तपाईँ त विधायक पनि बसिसक्नु भएको नेताजी हुनुहुन्छ, विधायक पनि यहाँ हुनुहुन्थ्यो। पर्सा निर्वाचन क्षेत्र नम्बर 2 को जनताहरूको एजेन्डा जुन छ, उहाँहरूको यो डेमोक्रेसीको कुरा हुन्छ, परिवर्तनको कुरा हुन्छ, रूपान्तरणको कुरा हुन्छ, तर सामान्य जनजीविकामा पनि परिवर्तन भइराखेको अवस्था छैन। पर्सा जिल्लाको शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था लगायत किसानको समस्याहरू छ। तपाईँहरूको कानुन बनाउने जिम्मेवारी पनि हुन्छ प्रतिनिधि सभामा गएर। यो सबै कुराहरू त्यो दस्तावेजमा पनि आउन सकिरहेको छैन र यो कार्यान्वयनमा पनि आउन सकिरहेको छैन। अहिले जुन एजेन्डाहरू जुन छ, नयाँ एजेन्डाहरू पनि केही आएका होलान्, त्यो सबै एजेन्डालाई तपाईँले अनुभव गरेर अब प्रतिनिधि सभामा जानुपर्छ भनेर मन बनाउनु भएको हो कि?
एकदम जुन हामीले अब योभन्दा अगाडिको जुन 74को निर्वाचन भएको थियो, त्यो बेला पनि अवस्था स्थिति तपाईँले त्यो बेला प्रथम सुरुमा भनौँ न, सङ्घीयता आइसकेपछि पहिलो चरणमा चुनाव भएको हामी निर्वाचित गएर हामी यही मध्य प्रदेशमा हामीले त्यो बेला 2 नम्बर प्रदेश थियो, हाम्रै कार्यकालमा नामाकरण पनि भयो। यही वीरगन्जमा मधेस आन्दोलनको केन्द्रबिन्दु पनि बनाएकै थियो। त्यो बेला पनि वीरगन्जलाई केन्द्रबिन्दु बनाइयो, तर वीरगन्जको जनताले के पायो? त्यो बेला त्यही घन्टाघरमा तपाईँहरू कहाँ होला कि वीरगन्जलाई वीरगन्ज राजधानी बनाउँछु, एकदम बच्चा गरेर जानुभएको थियो।
नेताहरूले राजधानी पाउँछ भनेको थियो नि त, तपाईँहरू बनाउनु भएन।
तर निर्वाचन भइसकेपछि राजधानीको त हामी कति लडे, जसले बाचा गरेर त्यो पनि गर्यो, तर हामीले अन्तिमसम्म त्यहाँ पनि प्रस्तावदेखि लिएर त्यसको लागि पनि मैले, किनभने मलाई यहाँको जनताले, यहाँको माटोले जुन जिम्मेवारी दिएको छ, म कसैसँग पनि प्रभावित नभइकन नडराइकन त मैले त्यहाँसम्म पनि लडेको।
अब राजेश्वर साह तेलीलाई अब पत्याउँछ कि पत्याउँदैन 2 नम्बर क्षेत्रका जनताले?
अहिले पनि जुन समस्या छ, मैले जितेको मान्छेलाई होइन, जितेको मान्छेलाई 74 सालमा पहिलोचोटि जितेको मान्छेलाई, तपाईँहरूको मैले त्यो भन्दैन, तर जितेको मान्छेलाई टिकट काटियो, सारा जनताको युवाको सामनेमा छ।
तपाईँलाई भोट दिन्छ कि दिँदैन?
तर जनताले काटेको होइन, कसैले टिकट काट्न सक्छ तर जनताको दिलबाट त्यो मत हटाउन सक्दैन। जनताको दिलबाट कसैले मेरो कुरा हटाउन सक्दैन। जनताको मनमा त्यो भावना छ
भनेपछि तपाईँ विश्वस्त हुनुहुन्छ निर्वाचन क्षेत्र नम्बर 2 का जनताले राजेश्वर साह तेलीलाई यसपटकको निर्वाचन प्रतिनिधि सभाको निर्वाचनमा तपाईँलाई पत्याउँछ, भोट दिन्छ?
एकदम। जनता नपत्या, तपाईँको सामने यहाँ जनता छ नि, यहाँ युवा छन्, नपत्याएको भए हामी आउँथ्यो र? तपाईँ मेरो क्षेत्रमा गएर तपाईँले बुझ्दाखेरि हुन्छ, हरेक वाडामा बुझ्दाखेरि हुन्छ, हरेक टोलमा बुझ्दाखेरि हुन्छ, हरेक समाजमा बुझ्दाखेरि हुन्छ।
तर तपाईँको पृष्ठभूमि नेताजी, तपाईँको पृष्ठभूमि नेपाली काङ्ग्रेसबाट छ। नेपाली काङ्ग्रेसबाट अब तपाईँ स्वतन्त्र भएर उम्मेदवारीमा उम्मेदवारी दिनुभएको छ, अर्को उम्मेदवार पनि हुनुहुन्छ। नेपाली काङ्ग्रेसको युवाहरूले अथवा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले, नेपाली काङ्ग्रेसका समर्थकहरूले राजेश्वर साह तेलीलाई पत्याउँछ कि पत्याउँदैन भन्ने प्रश्न उब्जिएको छ।
होइन, अब त्यो पत्याउने नपत्याउने अब त्यसको म अब छैन, जनताले पत्याउनु पर्यो। त्यो अब पौखिटको मान्छेले, अरूको लोभ प्रभावमा पर्ने मान्छेले पत्याओस् नपत्याओस् त्यो कुरा मलाई थाहा। तर 2 नम्बर क्षेत्रका जनताले पत्याएर उहाँहरूको विश्वासमै मेरो आफ्नो खुसीले उम्मेदवारी दिएको पनि होइन। जनताकै आवाजको लागि, युवाको आवाजको लागि, त्यहाँ समस्या समाधान गर्नको लागि, हरेक चिजको सेक्टरको जुन समस्याहरू छ त्यसको आवाज बुलन्द गर्नको लागि मैले उम्मेदवारी दिएको र त्यसको अन्तिमसम्म लडाइँ लड्छु मैले।
हेभी वेट उम्मेदवारहरू पनि निर्वाचन क्षेत्र नम्बर 2 मा छन् र यो रुपैयाँ पैसाको चलखेल हुन्छ पर्सा जिल्लामा, सबै निर्वाचन क्षेत्रमा बोरामा पैसा लिएर नेताहरू आउँछ भन्ने कुराहरू छ। तपाईँको क्षेत्रबाट हेभी वेट उम्मेदवारहरू पनि हुनुहुन्छ। यो बिचमा राजेश्वर शाहले पनि तपाईँ कति पैसा लिएर आउनुभएको छ सोध्लान् मान्छेले, के छ, के प्रतिक्रिया छ तपाईँको?
होइन, मेरो तपाईँले विगतको चुनावमा अहिले पनि हामीले पैसा खर्च गरेर चुनाव लड्न आएको होइन। हामीले जनताको हकहितको लागि, युवाको हकहितको लागि, हामी दलित समाजको हकहितको लागि, हामीले त्यहाँ हरेक समस्या समाधान गर्नको लागि आएको। हामीले पैसा खर्च गरेर चुनाव जितेर फेरि पैसा कमाएर ल्याउने होइन।
उसो भए जित तपाईँको पक्का छ?
हो, मैले एकदम जित पक्का छ, एकदम पक्का छ।
कससँग
तपाईँले
राजेश्वर साह तेलीको टक्कर कससँग भइरहेछ? कुन नेतासँग तपाईँको, कुन पार्टीसँग टक्कर भइरहेछ?
होइन, मेरो कुनै पार्टीसँग टक्कर छ, न कुनै दलसँग छ, न मेरो कुनै नेतासँग छ, न कोही उम्मेदवारसँग छ। म जनताको मनमा छु, जनताले मलाई मत दिन्छ, जनताले मलाई त्यो ठाउँमा विजय गराउँछ।
धेरै धेरै धन्यवाद प्रतिक्रियाको लागि, धेरै धेरै धन्यवाद प्रतिक्रियाको लागि।
धन्यवाद।